नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सविता छेत्रीबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। पूर्व रेल मन्त्री एवं टीएमसीका वरिष्ठ नेता मुकुल रोयको 71 वर्षको उमेरमा निधन भएको छ। सर्वोच्च न्यायालयको निर्देशपछि निर्वाचन आयोगले पश्चिम बंगालमा एसआईआर प्रक्रियासित सम्बन्धित सुनवाईको लागि न्यायिक अधिकारीहरूलाई प्रशिक्षण दिने पहल गरेको छ। मुख्यमन्त्री रेखा गुप्ताले पश्चिम बंगालको वर्तमान सरकारको तुष्टिकरण र कुशासनले यहाँका महिलाहरूको विश्वास टुटेको बताउनु भएको छ। दार्जीलिङ हिमालयन रेलवेले 3 मार्चमा महारानी ग्रेट एस्केपको उद्घाटन गर्ने भएको छ अनि जयगाउँबाट विभिन्न पत्र पत्रिका साथै समाचार च्यानल र पोर्टलहरूसित संलग्न रहेर निर्भीक रूपमा पत्रकारिता गरिरहेका पत्रकार राजेश शर्माको निधन भएको छ। अब समाचार विस्तारमा। पूर्व रेल मन्त्री एवं टीएमसीका वरिष्ठ नेता मुकुल रोयको 71 वर्षको उमेरमा निधन भएको छ। उहाँले हिज राति लगभग 1:30 अन्तिम सास लिए। पारिवारिक सूत्रहरूले बताए अनुसार स्वर्गीय मुकुल रोय कैयौं स्वास्थ्य सम्बन्धी समस्याहरूबाट जुझिरहेका थिए। टीएमसीको स्थापनापछि उहाँ धेरै समयसम्म मुख्यमन्त्री ममता ब्यानर्जीको साथ काम गर्दै पार्टीका महासचिव पनि बनेका थिए। पछि उहाँ दिल्लीमा टीएमसीका एक लोकप्रिय नेताको रूपमा उभ्रिएका थिए। साल 2006मा उहाँ राज्यसभाका लागि चुनिएका थिए भने साल 2009 देखि 2012 सम्म उच्च सदनमा पार्टीका नेता रहेका थिए। स्वर्गीय रोयले आफ्नो राजनैतिक करियरको शुरूआत बंगालमा युथ कंग्रेसबाट गरेका थिए। सर्वोच्च न्यायालयको निर्देशपछि निर्वाचन आयोगले पश्चिम बंगालमा एसआईआर प्रक्रियासित सम्बन्धित सुनवाईको लागि न्यायिक अधिकारीहरूलाई प्रशिक्षण दिने पहल गरेको छ। यसै सिलसिलामा हिजदेखि कोलकाता र विभिन्न जिल्लाहरूमा प्रशिक्षण र तयारी बैठक आयोजित गरिएको छ। राज्यका मुख्य निर्वाचन अधिकारी कार्यालयका प्रतिनिधिहरूले प्रभारी न्यायिक अधिकारीहरूको साथ कोलकाता उत्तरमा समीक्षा बैठक गरेका छन्। बैठकमा आयोगका विशेष रोल पर्यवेक्षक पनि उपस्थित रहेका थिए। मुख्यमन्त्री रेखा गुप्ताले हिजो कोलकातामा भारतीय जनता पार्टीद्वारा आयोजित महिला सम्मेलनमा बंगालकी महिलाहरूसित संवाद गर्नुभयो। एक सोशल मीडिया पोस्टमा श्रीमती गुप्ताले भन्नुभयो कि पश्चिम बंगालको वर्तमान सरकारको तुष्टिकरण र कुशासनले यहाँका महिलाहरूको विश्वास टुटेको छ। उहाँले अन्याय र असुरक्षाका विरूद्ध बंगालको महिला शक्ति आफ्नो अधिकार र सम्मानका लागि भारतीय जनता पार्टीसँग दृढ़तापूर्वक उभिएको बताउनुभयो। यस अवसरमा केन्द्रीय महिला एवं बाल विकास मन्त्री श्रीमती अन्नपूर्णा देवी पनि उपस्थित रहेकी थिइन्।
ढेरों स्कूल यहाँ बंगाल में बंद पड़े हैं, टीचर्स नहीं हैं, कोर्स बंद हो गए। ऐसी हालत बंगाल की। वो एजुकेशन मॉडल की बात करते हैं, पर यहाँ तो स्कूलों को ताले लगे हुए हैं। इस बार का चुनाव मेरी बहनें लड़ेंगी।
भाजपा नेता र केन्द्रीय मन्त्री अन्नपूर्णा देवीले पश्चिम बंगालमा महिलाहरूको सुरक्षा सुनिश्चित गर्नका लागि भाजपा सरकार गठन गर्ने आह्वान गर्नुभयो। कोलकातामा एक महिला सम्मेलनलाई सम्बोधित गर्नुहुँदै उहाँले चिन्ता व्यक्त गर्नुभयो कि एक महिला मुख्यमन्त्री भए तापनि राज्यमा महिला सुरक्षासँग सम्बन्धित स्थिति राष्ट्रिय बहसको विषय बनेको छ, जुन सन्देशखली र आरजीकरको घटनाले उजागर गरेको छ। केन्द्रीय मन्त्रीले आरोप लगाउनुभयो कि राज्यमा अत्याचारको शिकार भएका महिलाहरूले प्राय न्याय पाउँदैनन्। उहाँले राज्य सरकारले द्रुत विशेष अदालत र महिला हेल्पलाइन जस्ता केन्द्रका पहलहरू कार्यान्वयन गर्न असफल भएको दावी पनि गर्नुभयो। दार्जीलिङ हिमालयन रेलवेले 3 मार्चमा महारानी ग्रेट एस्केपको उद्घाटन गर्ने भएको छ। यो ट्रेन दार्जीलिङदेखि सुकनासम्म चल्नेछ। दार्जीलिङ हिमालयन रेलवेका निदेशक ऋषभ चौधरीले आकाशवाणी समाचार खरसाङसँग बात गर्नुहुँदै यस टोय ट्रेनको ऐतिहासिक महत्वमाथि प्रकाश पार्नुभयो। उहाँले भन्नुभयो, कोचबिहारकी रानी इन्दिरा देवीले 1920मा दार्जीलिङको भ्रमण गर्नुभएको थियो। उहाँले पूर्णिमाको रात दार्जीलिङदेखि सिलगढ़ीसम्म टोय ट्रेनमा रात्रि भ्रमण गर्नुभएको थियो। त्यसै ऐतिहासिक दिनको स्मरणमा यो टोय ट्रेन केवल पूर्णिमाको रात नै चल्नेछ। दार्जीलिङदेखि शुरू भएर यो ट्रेन भारतको सबैभन्दा उच्च रेलवे स्टेशन घुम, सोनादा, खरसाङ, तीनधरिया, रङटङ र सुकना हुँदै गुल्मासम्म चल्नेछ। श्री चौधरीले बताउनुभयो कि ट्रेनको बुकिङ मोबाइल नम्बर 8885041501मा कल गरेर पनि गर्न सकिनेछ।
दार्जीलिङ पहाड़बाट 20 युवाहरूको एक प्रतिनिधिमण्डल हिज नयाँ दिल्ली आइपुगेको छ। यस प्रतिनिधिमण्डलको नेतृत्व भारतका पूर्व विदेश सचिव र दार्जीलिङबाट राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले गरिरहेका छन्। आकाशवाणी समाचार खरसाङसँग बात गर्नुहुँदै श्री श्रृंगलाले भन्नुभयो, दार्जीलिङका युवाहरूको यो भ्रमणले राष्ट्रिय एकता र अखण्डता, राष्ट्रवादको भावना र समृद्ध भारतीय संस्कृति र विरासतको समझलाई बढ़ावा दिनेछ। युवा प्रतिनिधिमण्डलले दिल्लीमा संसद भवन, राष्ट्रपति भवन, संघ लोकसेवा आयोग भवन, पिपरहवा बुद्धको अवशेष र अन्य ऐतिहासिक स्मारकहरूको भ्रमण गर्नेछ। प्रतिनिधिमण्डलमा सामेल युवाहरूले उपराष्ट्रपति सीपी राधाकृष्णन र केन्द्रीय मन्त्रीहरूसित पनि बातचीत गर्नेछन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। हिज आइतबार महानन्दा नदीको किनारमा द्वीप महोत्सव र गंगा आरतीको आयोजना गरिएको छ। यो कार्यक्रम महानन्दा चेतना मञ्चको पहलमा आयोजना गरिएको थियो भने उक्त कार्यक्रममा नगरवासीको ठूलो संख्यामा उपस्थिति रहेको थियो। नदीलाई स्वच्छ र प्रदूषण मुक्त बनाउने सन्देश प्रवाह गर्ने उद्देश्यले संस्थाले विगत 3 वर्षदेखि यो कार्यक्रम आयोजना गर्दै आइरहेको छ। संस्थाका सचिव अशोक गोयलले महानन्दा नदीलाई गंगाको दर्जा दिएर यसको संरक्षण र सरसफाई गर्नु आफ्नो मुख्य उद्देश्य रहेको बताए। उनले भने कि महानन्दा नदी शहरको जीवन रेखा हो र यसलाई बचाउनु हामी सबैको जिम्मेवारी हो। हिज आइतबार बेलुकी घाटमा भजन र दीप प्रज्वलन सहित भव्य गंगा आरती गरिएको थियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टुङ सन्तमेरी समष्टिको कर्मी सभा हिज मार्गरेट छोपमा सम्पन्न भएको छ। यस कर्मी सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय संस्थापक अध्यक्ष अनित थापा, महासचिव अमर लामा, उपाध्यक्ष प्रभुस्कर ब्लोन, खरसाङ पंचायत समितिकी सभापति अनु छेत्री लगायत अन्यहरू उपस्थित रहेका थिए। कार्यक्रममा टुङ सन्तमेरी समष्टि अन्तर्गत सिंगेल चियाबारीको 7 नम्बर गाउँ क्षेत्रबाट लगभग 30 परिवार भागो प्रमोमा सामेल भएको बताइएको छ। सामेल हुनेहरूलाई पार्टी महासचिव अमर लामा लगायत अन्य नेतृत्वहरूले खदा अर्पण गरेर स्वागत जनाएका थिए। पत्रकार राजेश शर्माको निधन भएको छ। मूल रूपले खरसाङ नजिक पीभी रोड निवासी राजेश शर्मा लगायत 2 दशकदेखि भूटानको सिमाना गाउँमा बसोबास गर्दै आइरहेका थिए। जयगाउँबाट विभिन्न पत्र पत्रिका साथै समाचार च्यानल र पोर्टलहरूसित संलग्न रहेर तिनले निर्भीक रूपमा पत्रकारिता गरिरहेका थिए। विगत केही वर्ष अघि रोगको कारण तिनी गम्भीर रूपमा बिमारी भएका थिए भने उपचारपछि पुनः स्वास्थ्य भएर जयगाउँ, भूटान, सिक्किम सहित दार्जीलिङ पहाड़को विभिन्न राजनैतिक विषयवस्तु एवं जनसित जोडिएका विषयलाई लिएर पत्रकारिता गरिरहेका थिए। विगत केही दिनदेखि तिनी सिलगढ़ीको एउटा नर्सिङ होममा उपचाराधीन थिए। हिज बिहान तिनको सिलगढ़ीको उक्त नर्सिङ होममा आकस्मिक निधन भएको छ। तिनको निधनको खबर फैलन साथ विभिन्न सामाजिक सञ्जाल मार्फत विभिन्न संघ संस्था, राजनैतिक दलका नेता, पत्रकार अनि पत्रकारितासित जोडिएका व्यक्ति व्यक्तित्वहरूद्वारा शोक व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरिएको छ। मौसम विभागले आगामी 2 दिन ओडिशा र अण्डमान अनि निकोबार टापुहरूमा बिजुली र तेज हावा चल्ने पूर्वानुमान गरेको छ। विभागले आज छत्तीसगढ़, तेलंगाना, विदर्भ, आसाम र मेघालयमा पनि मेघगर्जन र बिजुली चल्ने पूर्वानुमान गरेको छ। पूर्वी मध्य प्रदेश र गंगाको पश्चिम बंगालमा पनि यस्तै अवस्थाको अपेक्षा गरिएको छ। यसैबीच देशको उत्तर पश्चिमी भागहरूमा आगामी 6 दिनमा अधिकतम तापक्रम 3 देखि 4 डिग्री सेल्सियसले बढ़ने अनुमान गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। पूर्व रेल मन्त्री एवं टीएमसीका वरिष्ठ नेता मुकुल रोयको 71 वर्षको उमेरमा निधन भएको छ। सर्वोच्च न्यायालयको निर्देशपछि निर्वाचन आयोगले पश्चिम बंगालमा एसआईआर प्रक्रियासित सम्बन्धित सुनवाईको लागि न्यायिक अधिकारीहरूलाई प्रशिक्षण दिने पहल गरेको छ। मुख्यमन्त्री रेखा गुप्ताले पश्चिम बंगालको वर्तमान सरकारको तुष्टिकरण र कुशासनले यहाँका महिलाहरूको विश्वास टुटेको बताउनु भएको छ। दार्जीलिङ हिमालयन रेलवेले 3 मार्चमा महारानी ग्रेट एस्केपको उद्घाटन गर्ने भएको छ अनि जयगाउँबाट विभिन्न पत्र पत्रिका साथै समाचार च्यानल र पोर्टलहरूसित संलग्न रहेर निर्भीक रूपमा पत्रकारिता गरिरहेका पत्रकार राजेश शर्माको निधन भएको छ। यसका साथै आकाशवाणी खरसाङबाट अहिलेलाई समाचार पूरा भयो।